ओ रोहित बुढा, ओ रोहित दाइ, आऊ भन, जाऊ बोल, बुबा यता आऊ भन। त्यो बुढालाई बुबा यहाँ आऊ,
त्रिशुलीको माछा होइन बाहिर ल्या भन्थ्यो, आज देख्यो होला नि त कहाँको माछा भनेर, होइन त केटा?
हजुर।
हामीले त्रिशुलीको माछा हो भन्दा होइन, जनकपुरबाट ल्या भन्थ्यो जतिखेर नि।
बुबालाई बोलाऊ, बुबालाई, बुबालाई बुबा आऊ भन।
आज देख्यो होला नि त उनीहरूले होइन?
हजुर।
यहाँबाट
त्यो पारेर तानिरहेको नि खिचेर ल्याउनु पर्यो कि खास।
यो त एउटा को झाँक्री उफ्रिरहेको छ।
माछा पारेर आएको त्यो परेर तान्छ नि बाहिर, त्यो खिचेर ल्याउनु पर्यो नि। ल हो,
कहाँको छोरो?
के माछा यो?
यो गोज माछा।
आज मरेको हो?
हजुर,
हजुर।
केबाट पार्नु हुँदैछ यत्रो त?
बल्छीबाट।
यो त अझ सानो हो, ठुल्ठुलो पर्छ माछा।
ठुल्ठुलै पर्छ।
कति किलो पार्नु भएको पहिला?
पहिला 36 किलो भयो।
है कसले?
65 किलो पारे उसले बेर
65 केजीको।
ए
यसलाई त हल्का सुकाउनु पर्छ क्या
पखाले पखालो।
हजुर,
है, सुकाएपछि मिठो हुन्छ क्या है,
सेकुवा बनाएर भन्छ होइन?
सुकाएपछि मिठो हुन्छ, आलु मिठो हुन्छ नि। त्यो रगत हेर है,
कहाँबाट आउँछ रगत?
ए थाहा यिनीहरूलाई थाहा हुन्छ। यता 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 यता,
सानोले त ल
बुबालाई बोलाऊ भने, बुबा भन, बुबा भन।
घाँटी छिनेर रगत छैन नि त
अहिले कहाँनिर हुन्छ त्यो रगत, म त थाहा हुन्छ।
हो।
बुबा भन, त्यो बोलाऊ चाँडै, उता गएर बोलाऊ, जाऊ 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 चाँडै। त्यो अन्डा राखेको नि, त्यो अन्डा बोकेर हिँड्छ।
त्रिशुलीको लोकल माछा होइन, गोज माछा
गोच आजको सिकार
आज हामीले पारे शिकार गाइस। के छ विचार? खाने भयो यता हाम्रो देवी दिदीको होटलमा आउनु होला गाइस।
देवी होटल
यहाँ जहिले भाले राख्थ्यो, आज चाहिँ गोज परेको छ यसरी होइन?
धारैमै आएछ।
अझै घरमै आइपुगेको छ।
त्रिशुलीबाट खेल्दै धारा आइपुग्यो।
भाले चाहिँ यता छ गाइस, भाले खाने भएन आउनु होला। अब यहाँ आज चाहिँ ऊ छ गोज माछा, हजुर दुई सिरवाला नि छ।
भाले पनि दुई सिरेवाला
ए रगत त त्यो ऊ अगाडि हो क्या,
त्यही है, अब कस्तो झिकेको
भुल भुल भइरहेको।
यता आऊ भने अन्डा राख्यो, अलिक लड्यो त्यो अन्डा ल्याएर यता ल्याऊ, अन्डा ल्याऊ,
मिल्दैन कि?
ल
खै छोरे? आहा।
त्यो अर्को केटाहरूले नि थापिरहेको थियो त्यहाँ बल्छी, उनीहरूको चाहिँ नपर्ने चाहिँ क्या हो,
खै।
कहिले पारेर ल्याएन तिनीहरूले। हो ल त्यो हो नि त तरिका।
यता यता,
भने छ नि
सबै आइडिया थाहा हुन्छ।
कसलाई दा भने छोरो?
कहाँ रगत कहाँ आउने हो भाइ?
रगत छैन।
रगत छैन, अलिअलि मात्रै छ।
गाडी तपाईँ त्यत्रो गिला खाने कोही सानो बोकेर बस्नु त रगत थाप्नलाई।
रगत आउँदैन नि धेरै हो। आउँथ्यो अस्ति नै त रगत आएको।
भडक्क बुडक्क के आउँथ्यो क्या, आएकै झन् यिनीहरूले अब यो मजाले
ल ए त्यो चाहिँ गाउँमा लाने, त्यो चाहिँ गाउँमा लाने होइन टाउको?
त्यो त
हजुर, गाउँमा लाने यसो बाँधेर दिनु पर्यो है।
त्यो चाहिँ के यता बेच्न ओर्न मिल्दैन टाउको चाहिँ खास?
मिल्न त मिल्छ, यो सिकार हो, हामीले नि खानु पर्यो।
ए गाउँमा बान्ने चलन छ है, यो बेच्दैन नि, जसले पारे पनि यो टाउको चाहिँ बेच्दैन रहेछ कि दाइ।
हजुर, बाँध्ने चलन छ गाउँघरमा। हजुर।
गाउँ भएर बाँच्नु
उहाँहरूको टाउको बेच्दैन कि, टाउको यिनीहरू पुचारहरू उहाँहरूले बेच्ने यो ज्यान मात्रै हो उहाँहरूको चलन चाहिँ।
पाप गयो है।
जसले पारे नि गाउँमा जसले पारे नि टाउको नबेच्ने रहेछ कि, त्यही होइन?
हजुर हजुर हजुर।
टाउका मासु नि हुन्न, फेरि टाउका यति भिटामिन
अनि त्यो के भन्छ,
माछामा त माछामा टाउका भित्र यता यता ल्याउ न, लाग्ने के हो, यता आऊ यता।
कुल्ला कहाँबाट ल्याउने?
यो चलन चाहिँ के को चलन हो खास?
त्यो पहिलादेखि चलन यो चाहिँ?
यो पहिलादेखि सिकारको चलन।
हजुर।
हजुर, त्यही भएर लानु पर्ने।
ए त्यो चाहिँ गाउँमा पुर्याउनु पर्ने टाउको चाहिँ उहाँले बेच्ने भने ज्यान मात्रै हो।
हजुर।
बुबा भन, बुबा खाना आइसक्यो, खाना आऊ बुबा भन,
ल हेर्नु ल, मासु पनि पाखा राख्नु
बुबा भन न, बुबा भन न। यहाँ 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 हो, यहाँ है।
हेरे सानीले। ल
हेलो, ए हेलो,
लाग्ला लाग्ला।
यता बाँदरेमा मामा। बाँदरै साथमा मामा नि।
अझ उनीहरू पनि दिनभरि झिलिमिली होला नि त फेरि।
हो हुन्छ।
टाउको पनि छँदैछ, लाने गाउँमा झिलिमिली
कति किलो रहेछ यो?
चुहेको छैन अब एकछिन।
त्यो थाहा हुन्छ। त्यो 4 किलो 5 किलो
ल गाइस यस्तो छ है। हामीले यसै त्रिशुली खोला माछा पर्छ भने होइन क्या, पर्ने भएरै पर्छ भने होइन त मान्छेहरूले पत्याउँदैन।
मामा
ल कुरो यही हो है त। ल।
चार, त्यही 4।